दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला, किनभने यो देशमा निकै आफ्नै तरिकाले गन्धर्व चलाइरहेका छन्। देश यति बेला राजनीतिमै भएको छ। फागुन 21 गते हुने निर्वाचनलाई लिएर रस्साकसी चलेको छ। नयाँ दलहरू आफ्नै तरिकाले आफ्नो पार्टी एकता गर्दैछन् भने पुराना दलहरूले पनि गठबन्धन गरेर भए पनि जुन चुनाव जितेर अगाडि आउने बाटोमा आफ्नै तरिकाले हिँडेका छन्। यस विषयमा पनि महत्त्वपूर्ण। अमेरिकी निशानामा किन परे त भेनेजुएलाका राष्ट्रपति मादुरो? उदयपुरमा 4.3 म्याग्निच्युमको भूकम्प, भेनेजुएलामाथि अमेरिकी आक्रमण, यो लागु औषध आतंकवाद विरुद्धको लडाईँ हो। न्युयोर्क पुर्याई राष्ट्रपति मादुरो भेनेजुएलामा नयाँ सरकार नबनुन्जेल अमेरिकाले शासन गर्ने। हामी चुनावको पक्षमा छौँ, तर महाविध्वंसकारीहरू खुल्याम हिँडिरहेका छन्। झलनाथ खनाल। वैकल्पिक राजनीति काठमाडौँ, ललितपुर, चितवन, पोखरा वरिपरि मात्र सीमित रहेको आरोप। रासपाको लक्ष्य 151 सिट हो, अब 21बाट सिधै बहुमत पुर्याउँछौँ सडिम वाग्ले। घन्टी घरमा रासपा र उज्यालो असन्तुष्ट बीच आज पनि भेटवार्ता हुँदै। झापा 5बाट ओलीको नाम एकल सिफारिस, इलाम 2बाट एमाले गर्यो सुवाङ नेवाङलाई उम्मेद्वारको सिफारिस। काङ्ग्रेसका पूर्व मन्त्री खड्का विरुद्ध गण्डकीका एमाले काङ्ग्रेस नेताहरू रासपामा प्रवेश, बहुमतको निर्णय मात्र बाध्य भएर हामी समाहित हुन पुग्यौं। शेखर कोइराला। रासपाले बोलायो केन्द्रीय समितिको बैठक र अब सर्वपक्षीय सरकारको सम्भावना छैन प्रचण्ड। महामन्त्री दयलाही कानुनविदहरूले भने विशेष महाधिवेशनको औचित्य समाप्त गर्ने अधिकार कसैलाई पनि हुन्न। ट्रम्पको दाबी, भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गर्यो र कानुनविदहरूसँग गगनले र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको माग कसरी हुन सक्छ भन्दै छलफल। र यस्तै महत्त्वपूर्ण समाचार छ, किनभने अब सबै समाचारहरूलाई समेट्नु पर्ने हुन्छ। डाक्टर निकोलस भुसालको आमशरण तोडिएको छ। उनको मागहरू थिए हत्यारालाई कारबाही, जेनजी बन्दीलाई रिहा, भ्रष्टाचारको छानबिन र कारबाही र संविधान संशोधन, विदेशीलाई हस्तक्षेप भनेर पनि भनेका थिए। अब सर्वपक्षीय सरकारको सम्भावना छैन प्रचण्डको भनाई। सङ्खुवासभामा नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश निर्वाचनतर्फ केन्द्रित भएको बताएका छन्। प्रेस सेन्टरले आज खदीको आयोजना गरेको पत्रकार भेटघाटमा संयोजक दाहालले देश निर्वाचनतर्फ केन्द्रित भइसकेका कारण अहिलेकै सरकारले निर्वाचन गराउनु पर्ने बताएका छन्। निर्वाचनका लागि दलले समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगलाई बुझाइसकेको अवस्थामा देश अब चुनावतर्फ होमिएको उनको भनाइ थियो। जेनजी पुस्तामा निर्वाचनका पक्षमा रहेको जेनजी पुस्ताहरू पनि रहेको र कुनै शङ्का गरिरहनु पर्ने अवस्था नभएको भन्दै दाहालले अब देशमा सर्वपक्षीय तथा सर्वदलीय सरकार बन्ने सम्भावना नरहेको र अर्को सरकार पुनर्गठन नहुने दावी समेत गरेका छन्। काठमाडौँमा फर्किनु अघि पत्रकारहरूसँग कुरा गर्दै संयोजक दाहालले अहिलेकै सरकारले फागुन 21 गते नै प्रतिनिधि सभा निर्वाचन गराउन सक्षम रहेको बताएका छन्। संविधान सभाबाट संविधान बनाउँदै गर्दा नै हामीले बाचा गरेका थियौं, 10 वर्षपछि संविधानको समीक्षा गरी संविधानमा भएका सकारात्मक र नकारात्मकका आधारमा संविधान संशोधन र परिमार्जन गर्नेछौँ। जेनजी आन्दोलनको मर्म भावना अनुसार अहिलेका राजनीतिक दलहरूको नयाँ जनादेशमा जानुपर्ने आवश्यकता रहेको उनको भनाइ छ। निर्वाचनको प्रक्रिया सुरु भइसकेको, संसद पुनर्स्थापना नहुने र अहिले भएकै सरकारले निर्वाचन सम्पन्न गराउनु पर्ने समेतको धारणा व्यक्त गरेका छन्। इलाम 2बाट एमाले गर्यो सुहाङ नेवाङलाई उम्मेद्वार सिफारिस। प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमाले इलाम क्षेत्र नम्बर 2बाट सुहाङ नेवाङलाई सिफारिस गरेको छ। पार्टीको शनिबार बसेको जिल्ला कमिटी बैठकले उनलाई सर्वसहमत रूपमा एकल सिफारिस गरेको हो। सुहाङ एमालेका केन्द्रीय सदस्य हुन्। गत 2080 वैशाख 15 गते भएको उपनिर्वाचनमा सुहाङले सोही क्षेत्रबाट निर्वाचन हासिल जितेका थिए। उनका बुबा सुहाङ नेवाङको निधनपछि रिक्त भएको क्षेत्रमा छोराले उम्मेद्वार बनेर जितेका थिए। त्यति बेला कांग्रेसका डम्बर बहादुर खड्कालाई 5830 मतको अन्तरले पछि पार्दै 27,727 मत सहित स्वाङ विजयी भएका थिए। स्वाङ एमालेको युवा जमानत लोकप्रिय नेता समेत हुन् र उनी रुचाइएका नेता पनि हुन्। झापा 5बाट ओलीको नाम एकल सिफारिस भएको छ। प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाम झापा क्षेत्र नम्बर 5बाट एकल सिफारिस भएको हो। शनिबार बसेको क्षेत्रीय समन्वय समितिको बैठकले झापा 5बाट ओलीको नाम सर्वसम्मत सिफारिस गरेको जिल्ला कमिटिका सचिव तुलसी कार्कीले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभा निर्वाचन तोकिएको छ। दलहरूले विभिन्न क्षेत्रबाट आफ्ना उम्मेद्वारहरूको नाम सिफारिस गरिरहेका छन्। ओलीले 2079 र 2074 को निर्वाचनमा पनि सोही क्षेत्रबाट निर्वाचित भएका थिए। झापा 5बाट निर्वाचन क्षेत्रमा उनी भिड्दै आएका छन्। आगामी चुनावमा रासपाले 151 सिट जित्ने स्वर्णिम वाग्लेको दावी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टीले 151 सिट जित्ने लक्ष्य राखेको दावी गरेका छन्। पोखरामा शनिबार आयोजित वृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै वाग्लेले रासपा अब सानो संख्यामा खुम्चिएर कसैको म्याजिक नम्बर वा सत्ताको बैशाखी टेक्ने पक्षमा नरहेको स्पष्ट पारेका छन्। उनले 21 सिटबाट 50-60 सिटमा पुगेर चित्त बुझाउनु पार्टीका लागि सहज बाटो भए पनि देशको अस्थिरता अन्त्य गर्न पूर्ण बहुमत नै अपरिहार्य रहेको बताएका छन्। 50-60 सिट ल्याएर सरकारमा च्याखे थाप्ने वा म्याजिक नम्बर खेल्नेमा हाम्रो पार्टी होइन जस्तो लाग्नेछ। त्यसैले पनि अब हाम्रो संकल्प 21बाट एकैपटक 151 सिट हो। यो चानचुन्ने कुरा होइन, तर मुलुकलाई निर्णायक धक्का दिन बहुमत आवश्यक छ। संसदमा 21 जना सांसदको सानो समूह भए पनि रासपाले ठूला दलहरूको अहंकारलाई चुनौती दिएको उनले स्मरण गरेका छन्। उनी दुई तिहाईको दम्बले रासपालाई भित्तामा पुर्याउने प्रयास गरिरहेको र लोकतान्त्रिक संस्कार बोकेका आफूहरूलाई संसद बहिष्कार गर्नुपर्ने स्थितिमा पुर्याएको गुनासो उनले पोखेका छन्। विगतमा 35 वर्षदेखि कांग्रेस, एमाले र माओवादी अवसरलाई सदुपयोग गरेको टिप्पणी गर्दै वाग्लेले पुराना दलहरूले असफलताले गर्दा र पुराना दलहरूको असफलताले गर्दा नै जनताको आश रासपामा वैकल्पिक रहेको बताएका छन्। उनले आगामी निर्वाचनपछि रासपाले मुलुकको बागडोर सम्हाल्ने र उन्नत राजनीतिहरूको अभ्यास सुरु गर्ने बताएका छन्। जेनजी आन्दोलन र वैकल्पिक शक्तिको लहरका कारण जनताले यसपटक रासपालाई भारी बहुमत दिनेमा आफू विश्वस्त रहेको बताएका छन्। कांग्रेसका पूर्व मन्त्री खड्का सहित गण्डकी एमालेका नेता पनि रासपामा प्रवेश। नेपाली कांग्रेसका पूर्व मन्त्री कुमार खड्का, कांग्रेस महाधिवेशन प्रतिनिधि मिलन थापा र एमाले गण्डकीका नेता पुष्प अधिकारी एकसाथ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। संघीय महिला बालबालिका मन्त्री र गण्डकी प्रदेश सम्मेलनमा भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रीहरू समेत भइसकेका खड्कालाई कांग्रेसले अन्तर्घात गरेको आरोपमा निष्कासन गरेपछि आज रासपामा प्रवेश गरेका हुन्। उनीहरूलाई रासपा उपसभापति स्वर्णिम वाग्लेले, प्रवक्ता मनिष झा, नेता समीक्षा बास्कोटा लगायतले स्वागत गरेका हुन्। क्षेत्रीयहरूको र क्षेत्रीयहरूको आन्दोलनको जगमा गठन भएको अखण्ड नेपाल पार्टीबाट एकजना मात्र समानुपातिक सांसद बनेर संघीय संसद छिरेका खड्का 2074 को चुनाव अघि कांग्रेसमा विलय हुँदै गण्डकीमा समानुपातिक सांसद हुँदै मन्त्री बनेका थिए। कांग्रेसले आफ्ना उम्मेद्वार बिन्दु कुमार थापालाई हराउन भूमिका खेलेको भन्दै निष्कासन गरेका थिए। साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेर कारवाही गरेपछि उनी रासपामा जान लागेका हुन्। अहिले उनको पनि कारवाही फुकुवा भइसकेको छ, तर आफूले निर्णय लिइसकेको भन्दै कांग्रेसमा नफर्कने भन्दै खड्का रासपामा प्रवेश गरेका हुन्। रासपा प्रवेश गर्न लागेकी कांग्रेस महाधिवेशन प्रतिनिधि थापा अहिले गण्डकीका सामाजिक विकास मन्त्री रहेको बिन्दु कुमार बुढानीले पनि जानकारी दिएकी छिन्। बिन्दु कुमारका भाइ अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाका पूर्व अध्यक्ष, पूर्व ध्रुवी पत्नी कांग्रेसकै पारिवारिक विगतमा पनि र उनको विरासत आउँदै गरेको छ। रासपामा प्रवेश गर्ने भएकी छिन् कांग्रेस मन्त्री बिन्दु कुमार परिवारकै सदस्य रासपा प्रवेश विषयलाई कास्कीमा धेरैले चासोका साथ हेरेका छन्। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते मन्त्री थापाको निवास, व्यापारिक प्रतिष्ठान, बगैँचा, रिसोर्ट सहितको ध्रुवको घर तथा व्यावसायिक प्रतिष्ठान पनि तोडफोड र आगोजानी भएको थियो। मन्त्री परिवार भएकै घरमा आफूहरूको व्यवसाय तथा घरमा आगोजानी भएको उनीहरूको भनाइ थियो भने उनीहरूकै घरमा काम गर्ने एकजना महिलाको आगो लागीमा जलेर मृत्यु समेत भएको थियो। राजसभामा प्रवेश गरेका अधिकारी रूपाकोटी र रिसोर्टमा सञ्चालक पनि हुन् भने उनी रिसोर्टका सञ्चालक पनि हुन्। एमालेबाट अघिल्लो पटक पोखरा महानगरपालिकाका मेयरको आकांक्षी थिए। अधिकारी अघिल्लो पटक एमालेको गण्डकी प्रदेश कमिटी सदस्य समेत थिए। अधिकारी एमाले उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ पक्षधरका नेता मानिन्छन्। सङ्खुवा सभामा हेलिकप्टर कोडबाट गठन गर्दै विस्तार रासपा, के छ त यसको विशेष? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सङ्खुवासभामा संगठन विस्तारका लागि फरक रणनीति अपनाएको छ। दुर्गम भौगोलिक र अवस्थालाई मध्यनजर गर्दै पार्टीले निजी हेलिकप्टर प्रयोग गरेर जिल्लाका उत्तरी र दक्षिणी क्षेत्रमा संगठन विस्तार तथा आमसभा सञ्चालन गरिरहेको छ। रासपाले पुस 16 गतेदेखि सङ्खुवासभाको उत्तरी क्षेत्र र अन्तर्गत पर्ने भोटे खोला र मकालु गाउँपालिकामा हेलिकप्टर मार्फत आमसभा तथा कार्यकर्ता भेटघाट सुरु गरेको हो। पार्टीका अनुसार दुर्गम भेगमा बस्तीहरूमा छोटो समयमै पुग्न कठिन भएकाले वैकल्पिक माध्यमबाट त्यस रूपमा हामीले हेलिकप्टर प्रयोग गरेका हौं भन्ने कुरा न्युज नेपाल टिभीलाई बताएका छन्। यस अभियानमा हालै कांग्रेसको महासमिति सदस्य पद।